शुभ बिहानी, शुभ प्रभात। आजको यस कार्यक्रमका अध्यक्ष शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू र बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख तथा आजका प्रमुख व्यक्तित्व आदरणीय मिठाराम अधिकारीज्यू, शिक्षा महाशाखा प्रमुख ललित विक्रम सिंहज्यू र शिक्षक अभिभावकका प्रतिनिधित्व गर्दै विद्यालयका व्यवस्थापन समितिको अध्यक्षको हैसियतले प्रतिनिधित्व गर्ने शिक्षा समितिका ध्रुव घिमिरेज्यू र नगर शिक्षा समितिका अन्य पदाधिकारीज्यूहरू र स्रोत व्यक्ति जय श्रेष्ठज्यू र अन्य व्यक्तित्वहरू र आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमलाई सफल र सुफल बनाइदिन हुन पाल्नुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद सहित यहाँहरू सम्पूर्णलाई शुभ बिहानीसहित स्वागतम स्वागतम भन्न चाहन्छु। यहाँहरूको आजको दिन राम्रो होस्, सफल होस्, सुफल होस्, सुख शान्ति समृद्धि होस् र नगरपालिकाले, नगर प्रमुखले जुन विचारले शिक्षा महाशाखाको कल्पनाबाट विद्यार्थीहरूमा केही न केही गरेर पुग्नुपर्छ, शिक्षा समितिका पदाधिकारीहरू पनि पुग्नुपर्छ भन्ने अभिप्रायले यो कार्यक्रममा राखिएको छ। यो भेटघाट पनि हो। हाम्रो कल्पना थियो आज विद्यालयमा बिदा भए पनि विद्यार्थीहरू र अभिभावकहरूको अलि धेरै उपस्थिति हुन्छ भन्ने, त्यसैले हामीले यो कार्यक्रमलाई अझ राम्रो बनाउन सकिन्थ्यो होला, तर अभिभावकज्यूहरू अलिक कम आउनुभएको छ। अस्ति हामीले एउटा शैक्षिक क्रियाकलाप र आर्थिक पाटोमा पनि अहिले नगरपालिकाले 54 जना, हाम्रो विद्यालयमा 54 जनालाई शैक्षिक सामग्री तथा अन्य रकम पनि, केही रकम पनि बाँडिएको छ। त्यसकारण म नगरपालिकाका नगर प्रमुखज्यू र नगरपालिकाको समग्र परिवारप्रति आभार प्रकट गर्दै हृदयदेखि नै धन्यवाद दिन्छु र यहाँहरूलाई पनि ताली बजाएर उहाँहरूको सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। विद्यालय निरन्तर रूपमा विद्यालयमा सहयोगको आवश्यकता छ। विद्यालय भनेको यो आश्रम जस्तै हो, यसलाई सहयोग गरेर चल्ने कुरा हुन्। अभिभावकहरूको विभिन्न किसिमका आवश्यकताहरू भएका छन्। आज हाम्रो ध्रुवजीले अभिभावक कस्तो हुनुपर्छ, अभिभावकका के के समस्याहरू हुन सक्छन्, अभिभावकले के के गर्नुपर्छ भन्ने कुराहरू कहिलेकाहीँ सिक्नु पनि पर्छ। छोरछोरीलाई माया त गरिन्छ, कति माया गर्ने, अब आफ्ना बालबच्चालाई के भन्ने, के संस्कार सिकाउने, ती कुराहरू पनि अब हामीले पनि पढ्नु पर्दो रहेछ। कहिलेकाहीँ गरेका कामहरू, कहिलेकाहीँ नयाँ सुधारीका विचारहरू, आनी बानी, शील स्वभावहरू, कहिलेकाहीँ मेरै बानी पनि मैले कसरी सुधार गर्ने भन्ने कुराहरू पनि हुँदो रहेछ। मैले ठिक गरेको भनेर सम्झेने, तर यथार्थमा त्यो अलिअलि सुधार गर्न पर्ने रहेछ भन्ने बुझिन्छ। त्यसैले आज अभिभावकहरूलाई ध्रुवजीले राम्रोसँग पढाउनुहुन्छ, सँगसँगै म पनि सके समय मिल्यो भने म पनि पढ्न आउँछु। यो पढ्ने भन्ने कुरा फेरि कहिले अन्त हुँदैन। त्यसैले तपाईँहरूले पनि धैर्य गरेर हामीले व्यवस्थापन गरेको ठाउँमा गएर असल अभ्यास, असल अभिभावक बनिदिनु हुन अनुरोध गर्छु। असल अभिभावक भयो भने बच्चा पनि असल बनाउन सकिन्छ। त्यसैले तपाईँहरू बस्दिन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई भित्रैदेखि पुनः स्वागत गर्दै यहाँहरूलाई स्वागतम स्वागतम भन्दै मेरो मन्तव्य यही नै टुङ्गाएँ। धन्यवाद।
धन्यवाद दीपक सरलाई। सविता अधिकारी। यसै गरी कक्षा 2 बाट कक्षा 2बाट जेम्स बानिया, रूपसाङ मगर, गणेश रिठाल, नगद 1500। सामग्री अन्तर्गत यो वाटर बोतल। चेतन शाही, अविनाश तामाङ, युनेश तामाङ, एन्जु श्रेष्ठ,
राम्रो पढ्ने, असल मान्छे बन्ने है।
मनिषा सुनार, विशाल शाही, दक्षिणा सिंह, धनञ्जय ठाकुर,
ल बधाई, ल ल बधाई, ल।
नगर प्रमुख।
असल मान्छे बन्ने है।
हामी माझ सो बुढानीलकण्ठ नगरपालिका नगर उपप्रमुख श्री अनिता लामाज्यू आइपुग्नु भएको छ। उहाँलाई पनि आसन ग्रहण प्लस यो छात्रवृत्ति वितरण कार्यक्रममा सहभागीको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जीव माझी। कक्षा 8 खबाट सविता गौतम, विराज सिंह, नितिन रावल। त्यस्तै गरी क्लास 5 सेक्सन एबाट अभिषेक परियार, सम्राट श्रेष्ठ, धनकुमारी विक, श्याम सोती मगर, रमिता सुनार, खुसी तामाङ कार्की, विज्ञानी विक,